धेरै मान्छेहरू भेला हुनुभएको छ। एउटा अनौठो माहौल देखिरहेको छ। यहाँ चाहिँ सबैजना मान्छेहरू भेला भएर आफ्नो आफ्नो पार्टीको कार्यकर्ताहरू, समर्थकहरू यहाँ सहभागी भइरहनु भएको छ। र यो आज घोषणा सभा, नेकपा माओवादी र नेकपा एमालेको घोषणा सभा, गठबन्धनको घोषणा सभा भनिएको छ। र यो कार्यक्रममा चाहिँ धेरै व्यक्तिहरू उपस्थित हुनुभएको छ। आज पत्रकार सम्मेलन मात्रै भनिए पनि यहाँ अरू कार्यकर्ताहरूको पनि उपस्थिति बाक्लो रहेको छ। यो सभागृहको अगाडिपट्टि छौँ हामी र यहाँ चाहिँ भित्र हल भरिसकेको छ, खचाखच मान्छे छ, भित्र पस्न सक्ने अवस्था नै छैन। यहाँ मान्छे बाहिर नै धेरै रहिरहेका छन् र भित्र हलसम्म जाने अवस्था छैन। अहिले नेताजीहरू आइसक्नु भएको छैन, अब आउने क्रम जारी नै छ, आउँदै हुनुहुन्छ होला र उहाँहरू आइसकेपछि कार्यक्रम सुरु हुने भन्ने जानकारीमा आएको छ। सिंहदरबारमा मिटिङ बसिरहेको भन्ने खबर प्राप्त अनुसार उहाँहरू चाहिँ त्यसकै तयारीमा हुनुहुन्छ। र यो आजको गठबन्धन घोषणा भनिएको छ, अब के के हुन्छ भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छैन र केही यो घोषणा सभापछि नै थाहा हुनेछ। आज चाहिँ माओवादी, नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिचको गठबन्धन भनिए पनि नयाँ शक्ति बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी पनि यसमा सामेल भएको भनेर केही अगाडि मात्रै घोषणा भइसकेको छ। र तिनवटा पार्टीको एकीकरणको सुरुवात, तिनवटा पार्टीको एकीकरणको अभ्यास को रूपमा यसलाई लिएको छ। तीन पार्टीहरू चाहिँ अब एक हुने भन्ने कुराको सुरुवातको रूपमा हामी यसलाई बुझ्न सक्छौँ भनेर नेताहरूले पनि त्यही प्रतिक्रिया दिनुभएको छ। आजबाट चाहिँ चुनावको लागि तालमेल, हामीले बुझेसम्म चुनावको लागि तालमेलको सुरुवात हो र यो चुनाव चाहिँ तिनवटा पार्टी चाहिँ कसरी मिलेर सँगै बढ्ने भनेर यहाँ आज घोषणा हुँदैछ। र यसको के के सहमति भयो, के के कुरामा चाहिँ मिल्यो, के के सहमति भयो भन्ने कुरा हामी केही बेरपछि हामी जानकारी गराउनेछौँ।
कहाँ यो के हो नेताहरूले जे थियो त्यो भएको छ। म त्यहाँबाट निस्केर हामीहरू सबै एकै ठाउँमा व्यवस्था।
यो आजको माहौललाई कसरी लिनुभएको छ दाइ?
यो राम्रो सुरुवात हो। अब यसलाई दिगो बनाएर लग्नुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ। यो सुरुवात त्यो धेरै आँट र धेरै साहसिक हो। अब यसलाई यो एक हिसाबले दक्षिण एसियामै एउटा चाहिँ महत्त्वपूर्ण घटनाको रूपमा यसलाई लिनुपर्छ, किनभने अब दक्षिण एसियाका अन्य मुलुकहरूमा कम्युनिस्ट पार्टीहरू साना साना टुक्रा टुक्रामा विभाजित भएर चाहिँ अलग्गै आफ्नो पसल चलाउने, त्यसको तुलनामा कम्तीमा नेपालका कम्युनिस्टहरू आँट गरेर एउटै केन्द्र बनाउने र एउटै कम्युनिस्ट पार्टीको अभ्यासतिर लाग्ने, त्यस हिसाबले चाहिँ जानु उचित हो र यो साहसिक पनि हो।
यसको यो जस्तो क्रेडिट चाहिँ कसलाई दिने कि कसरी के गर्ने यो कसरी?
त्यो सबै सिनियर लिडरहरूलाई क्रेडिट कसलाई दिने, सबै सिनियर लिडरहरू यसका मतलब
माओवादीको बढी यो प्रयास हो कि एमालेको बढी प्रयास हो कि?
अब यो भन्न सार्वजनिक मिडियामा उचित हुँदैन नि, कसको बढी कसको कम उचित हुँदैन, सबैको प्रयास पश्चात नै यो भएको होला।
आज चाहिँ पार्टीहरू एकीकरण नै हुने हो कि आज चाहिँ गठबन्धनको मात्रै सुरुवात हो, चुनावी तालमेल मात्रै हो
मलाई लाग्छ यो एकीकरणको अभ्यासतिर जान्छ।
अभ्यास त?
एकीकरणै सबै कुरा त आजै टुङ्गिँदैन, तर अभ्यासतिर गइरहने,
आज चाहिँ चुनावी तालमेलको मात्रै घोषणा हुने हो।
चुनावी तालमेल र एकीकरणको अभ्यासतिर दोहोरिने।
यो चुनावमा चाहिँ कसरी सहभागी हुने भन्ने कुरा भएको छ तपाईँले बुझेसम्म?
अब त्यो त अब तय भएको छ, जे मानिदिनु सब सूत्र तय भयो होला, त्यो आधारमा जालान पार्टीहरू।
तपाईँको धारणा चाहिँ के छ यसमा, के तपाईँ के भन्नुहुन्छ?
मेरो व्यक्तिगत धारणा भन्दा पनि अब पार्टीको संस्थागत धारणा के हो त्यो अनुसार हामी फलो गर्ने हो नि। मेरो व्यक्तिगत धारणा अनुसार त चल्दैन नि।
यो एउटा राम्रो कामको सुरुवात भएको छ। यो चाहिँ कतिवटा पार्टी चाहिँ सहभागी हुँदैछन् यो गठबन्धनमा अहिले?
आजै त कति होला, मलाई लाग्छ 3 पार्टी हुन सक्छ आज,
तीन पार्टी भनेको कुन कुन?
एमाले, माओवादी केन्द्र अनि बाबुरामजी नयाँ शक्ति, 3 हुन सक्छ।
बाबुरामजी पनि आउँदैछ।
सायद अब चौथो उपेन्द्रजीको कुरो हो, त्यो सबै टुङ्गिसकेका छ छैन,
अरू पार्टीहरू आउने सम्भावना चाहिँ कस्तो छ?
होला, अब त्यो पनि हुन सक्छ। त्यो सबैको बारेमा मलाई थाहा भइसकेको छैन। थाहा मुख्य मुख्य बारेमा चाहिँ एक छलफल भएको हो।
भनेपछि अब के बिस्तारै यस्तो प्रक्रियाले चाहिँ नेपालमा दुईटा मात्रै पार्टी रहने हुन् कि कस्तो हुन्छ?
अल्टिमेटली त टु पार्टी अभ्यासतिर नै गइरहेको छ।
हजुर,
अभ्यास त्यस्तै हो, तर अब यति हुँदैमा दुई पार्टी मात्रै रहन्छ भन्ने होइन, अरू पार्टी त रहलान्, अस्तित्वमा रहलान्, तर प्रभावकारी हस्तक्षेपकारी भूमिकामा रहँदैन होला। हस्तक्षेपकारी भूमिकामा यी दुई पार्टी
आफ्नो आइडियोलोजी गर्नलाई मात्रै पार्टी रहन सक्छन् भन्नुभयो होला। हुन्छ, धन्यवाद।
धन्यवाद।
म त काहीँ पाँचजना हो।
होइन, कहाँ दोधारो हुन्छ? किन दोधारो हुन्छ?
डबल स्ट्यान्डको कुरा नगर्नुहोस् न।
होइन, बिल्कुल
एमालेसँग तालमेल गर्ने अनि 66 भने काङ्ग्रेससँग तालमेल गर्ने।
होइन, हिजो तालमेल गर्दाखेरि गर आएकै सकियो त्यो। तालमेलमा इमान्दारिता निभाए निभाएन भन्ने कुरा त हिजोको चाहिँ रिजल्टले देखाइरहेको छ, होइन भन्ने कुरा हो। त्यसले गर्दाखेरि अलिकति सम्बन्धलाई उहाँले सिरियसली सोच्नुपर्छ। अर्को कुरो के भन्नु भने 66मा।
नेकपा एमाले राष्ट्रिय पार्टी जो प्रतिपक्ष पार्टी र जो सरकारमा नेपाली काङ्ग्रेससँग गठबन्धन भएको, नेपाली काङ्ग्रेससँग भएको नेकपा माओवादी केन्द्रको आज चाहिँ नि आगामी हुने निर्वाचनलाई मध्यनजर गर्दै यो एउटा चाहिँ के भने समझदारी गरेर कार्यगत एकता गर्न गइरहेको छ। यो कार्यक्रममा सहभागी भएर दर्शकको रूपमा हामीहरू पनि हेर्न आएका छौँ र नागरिक समाजको अध्यक्ष भएको हुनाले र अबको अवस्थामा वास्तवमा धेरै पार्टीहरू हुनुभन्दा साना पार्टीहरू पनि मिलेर कम पार्टी खोल्दा कम पार्टी भयो भने सरकार बनाउन भोलि सजिलो हुन्छ र विसङ्गति र विकृति मुलुकमा हट्छ र राष्ट्रिय चाहना पनि यही छ। र यसले भोलि अवश्य पनि एउटा रूप लिएर राष्ट्रको राष्ट्रियताप्रति ठुलो सहयोग सद्भाव हुन्छ भन्ने मलाई लागेको छ। यही दरमियानमा यो कार्यगत एकता अन्य पार्टीहरूले पनि गर्दै जाओस् र शुभकामना छ। यस खालको वातावरण भएमा मुलुकमा एउटा राजनीतिक निकास हुन्छ भन्ने पूर्ण विश्वास छ र राष्ट्रियता बलियो दरिलो हुन्छ भन्ने पूर्ण विश्वास छ। धन्यवाद।
घमण्डी अहङ्कारी हुने होइन, विनम्र हुन, शालीन हुन र नम्र हुनका लागि प्रेरित गर्दछ भन्ने म ठान्दछु। यस रूपमा यो यही महत्त्वको यो उपलब्धिको सन्देश यहाँहरूले सबैतिर सम्प्रेषण गर्नुहुनेछ भन्ने पनि हार्दिक अपेक्षाको साथमा नेताज्यूहरूको, आजका कार्यक्रमका प्रमुख नेताज्यूहरूको निर्देशानुसार आजको यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
टाउको नघटाउनु है, मिलेर खिच है, कोही पनि टाउको नउठाऊ भाइ, मिलेर जाउँ न यार। टाउको नउठाइदेऊ न हो।